नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा यस्ता विशेष व्यक्तिसँग म संवाद गर्दैछु जो सम्माननीय पूजनीय हुनुहुन्छ र नेपालमै जन्मेर विश्वव्यापी रूपमा उहाँले आफ्ना विचारहरूलाई फैलाइराख्नु भएको छ। वैदिक सनातन धर्म, हिन्दू राष्ट्र र हिन्दू धर्मको सम्वर्धन र प्रवर्धनका लागि निरन्तर लागिराख्नु भएको छ। आजको चुरो कुरोको चुरो बहसमा गुरु बाबा कालिदास स्वामी, जो हामी श्री श्री 1008 स्वामी कृष्णानन्द परमहंस काली बाबाका नामले उहाँलाई चिन्छौँ र उहाँले नेपालमै जन्मेर नेपालको वैदिक सनातन धर्म हिन्दू राष्ट्रको लागि जे जति गरिराख्नु भएको छ, नेपाल धर्मनिरपेक्ष भएदेखि उहाँ बडो चिन्तित हुनुहुन्छ र नेपालमा यसका अभियानहरू चलाइराख्नु भएको छ। देश हिन्दू राष्ट्र बन्नुपर्छ, राज संस्था फर्किनुपर्छ भनेर उहाँले अहोरात्र गरिराख्नु भएको छ। उहाँ पटक पटक नेपाल आउनुहुन्छ र यही विषयमा चिन्ता व्यक्त गरेर फर्किनुहुन्छ। उहाँलाई भेट्ने, उहाँसँग आशीर्वाद लिनेहरूको लामबद्ध र भिडभाडका बिचमा आज हामीले चुरो कुरोको चुरो बहसमा स्वामी कालीबाबासँग संवाद गर्दैछौँ। यसअघि पनि उहाँसँग मैले एकपटक संवाद गरेको छु। आज मुलुक अत्यन्तै क्रिटिकल अवस्थामा छ, अत्यन्तै गम्भीर मोडमा छ। यस्तो बेला उहाँ नेपालको भ्रमणमा आउनु भएको छ। उहाँसँग म यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अत्यन्तै आदरणीय पूजनीय विशेष व्यक्तित्व स्वामी कालिदास बाबा काली बाबालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ र मेरो प्रणाम पनि छ।
धन्यवाद हजुर, प्रणाम स्वीकार गर्नुहोला। चुरोकुरो परिवारलाई मेरो बहुत बहुत नमन और प्रणाम।
अत्यन्तै मुलुक गम्भीर मोडमा पुगेको समयमा यहाँ नेपाल आउनु भएको छ। यसअघि पनि यहाँले पटक पटक यस्ता अभियानहरू चलाउनु भएको छ। मुलुक हिन्दू राष्ट्र नभएसम्म र मुलुकमा राष्ट्र संस्था नफर्किएसम्म म यस्ता अभियान चलाइराख्नेछु भनेर यहाँले उद्घोष पनि गर्नुभएको छ। त्यस्ता अभियान अन्तर्गत यहाँका विभिन्न शक्तिपीठमा यहाँ आउनुहुन्छ। अहिले मुलुकको अवस्था अत्यन्तै गम्भीर छ भनिएको छ। यहाँले कसरी लिनुभएको छ देशको अवस्थालाई? मैले यहाँबाट सुरुवात गरेँ।
अहिले देशको अवस्था बहुतै गम्भीर जर्जरता अवस्था भएको छ। नेपालमा यो दिन रोजगार और खाना, प्रकृति और वनस्पति सबै रोएर नेपाल राष्ट्र, राष्ट्रियता, मुलुक कहाँ जाने हो, मुलुकको अवस्था के होला भन्ने अवस्था परिराखेको छ। यो बेलाको मेरो यात्रा हो, अति पवित्र धार्मिक यात्रा हो। यो पवित्र यात्रामा म हिजो जलजलेश्वर महादेव ओखलढुङ्गा, मेरो जन्मस्थान सानीटार, देवीमाको स्थान हलेसी महादेव खोटाङ और दिक्तेल मजुवा कालिका माताको दर्शनको लागि म गएँ।
हजुर,
त्यहाँ सबै उहाँका हजारौँका सङ्ख्यामा जनता जनार्दन, उहाँ मातृशक्ति, उहाँहरूले धेरै नै उहाँहरूले नेपालको लागि, राष्ट्रको लागि, धर्मको लागि जुन चिज देख्न पाइयो र यस्तो पवित्र भूमिलाई आज यो देशमा यस्तो कठिनाइको अवस्था परेको छ। यो कठिनाइको अवस्थाबाट राष्ट्रले एक निकास पाओस्, निकास पाउनुपर्छ। हाम्रो राष्ट्र धर्म क्षेत्रले परिपूर्ण भएको नेपाल राष्ट्र हो। नेपाललाई जानिन्छ भने संसारका सगरमाथाले जानिन्छ, जसलाई रुफ अफ the world पनि भनिन्छ। राष्ट्रलाई, धर्मलाई जानिन्छ भने राष्ट्र देवता पशुपतिनाथको नामले जानिन्छ, जहाँ काली गण्डकी, शालिग्राम क्षेत्र र मुक्तिनाथ, दामोदर कुण्ड, गोसाई कुण्ड, स्वर्गद्वारी, बडीमालिका, गौतम बुद्धको पवित्र जन्मस्थान लुम्बिनी, अहिंसो परमधर्म उहाँले यहीँबाट सृष्टि गरेर जन्म भएर उहाँले विश्वलाई हिन्दू, बुद्ध, किराँतहरूलाई एउटा सम्हालेको यो राष्ट्र हो, जहाँ भगवान शङ्करजीले किराँतको रूप लिइबक्सिएको थियो। यस्तो पवित्र पावन भूमि नेपाल, जनकपुर धाम, माता सीताको जन्मस्थल, प्रकट भूमि, भगवान रामको ससुराल, वराह क्षेत्र, वराह अवतार लिनुभएको भगवान, मैले समयमा भनिसकेँ, हलेसी महादेव र पाथिभरा माता, दुधकुण्ड, श्रृङ्गी ऋषिको तपस्थली, सनकादि 88,000 ऋषिले तप गरेको तपस्थली, ऋग्वेद, अथर्ववेद, सामवेद, यजुर्वेद, चारुवेद, 18 पुराणलाई रचना भएको देश यो यसैमा महर्षि वेदव्यास ऋषिको जन्मस्थल प्रकट भूमि। यो देश अहिले जीर्ण अवस्थामा परेकोले गर्दा यो राष्ट्र हिन्दू राष्ट्र, हिन्दू राजा हुनुपर्छ भन्ने मेरो सधैँको प्रार्थना पनि हो। अहिले विगत 25 गतेको दिन त्रिभुवन अन्तर्राष्ट्रिय हवाई अड्डादेखि निर्मल निवाससम्म नेपाली सबभन्दा ठुलो कुरा यो देख्न पाइयो, युवा र युवती 60% भन्दा माथि नेपालको झन्डा टोपी लाएर राष्ट्र बचाऊ, राजा आओ, देश बचाऊ को नारा यो देख्दा अब जनजागृति जागिसक्यो। नेपाली सेनाले सहित शक्ति प्रयोग गर्नलाई जहाँ जनता छन् उहीँ सेना छ भनिदिने र कर्फ्यू लाउन कोसिस गरियो। सशस्त्र र जनपद पुलिसले पनि हार खाएर नरै नर नारै नारी नारीको समूह देख्दा अब नेपालले एउटा केही न केही निकासा पाउनुपर्ने अवस्था आएको छ। यदि हाम्रा मान्छेहरू विदेशमा गएर अस्ट्रेलियामा जाने, जर्मनीमा जाने, युरोपियन कन्ट्रीमा गएर भाँडा धुने और खाडीका मुलुकमा गएर बेल्चा चलाउने त्यो अवस्था पहाडी खाली भइसकेको छ। यस्तो अवस्थामा यो नेपालले केही न केही एउटा निकासा पाउनुपर्नेछ भन्ने मेरो करबत बिन्ती। र
अब यहाँले यो भनिरहँदा नेपालका राजनीतिक दलहरूले चाहिँ यो कुरा मान्न तयार छैनन्। राजा ज्ञानेन्द्रमाथि स्वयं पुष्पकमल दाहाल प्रचण्ड, जसले 10 वर्षको युद्धको नेतृत्व गरेका थिए, आज यो धर्मनिरपेक्षतामा जानु, गणतन्त्रमा आउनुमा उनको ठुलो अब सकारात्मक भनौँ नकारात्मक भनौँ एउटा भूमिका छ प्रचण्डको। उनले राजा ज्ञानेन्द्रलाई भाइमारा, मूर्ति चोर, सुन तस्कर भनेर अनेक आरोप लगाइराखेका छन्। यस्तो बेला त समाज विभाजित भएको छ नि, हेर्नुहोस् त।
उहाँलाई म यही भन्न चाहन्छु, सभ्यता भाषा बोल्न सिक्नुपर्छ उहाँले। उहाँ उस व्यक्तित्वमा पुगेर दुई दुई तीन तीन बार प्रधानमन्त्री भएर बसेको व्यक्ति मुख आज उहाँले के काम गर्नु भएन होला। अब 17,000 मान्छेलाई मारेर कतिका चुरा फुटे, कतिका सिन्दुर पुछिए, कति युवा र युवतीहरूका के हाल भए। आज उहाँले जुन कर्तुस गरेर आउनुभयो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर, के अहिले स्विजरल्यान्ड भयो त? जसका छोरा मरे, बुढा बाउ आमा बाउ रोएर बसेका छन्, त्यो के उसको उपरमा अविश्वास लागेन र? उसका छोरा मरेर आर्यघाटमा लगेर उहाँलाई दाह संस्कार गर्दा त्यो समयमा उहाँको मुटु फुटेन होला र? उहाँको श्रीमतीलाई ब्रेन हेमरेज भएर कोमामा गएर जाँदाखेरि के त्यो भएन होला र? तर यस्ता असभ्य भाषा उहाँलाई बोल्न शोभा दिँदैन। उहाँले जो बोल्नुभयो उहाँलाई यही विनम्र अनुरोध करबत बिन्ती गर्न चाहन्छु, त्यस्तो भाषा उहाँले नबोल्नु हुँदैन। जुन अवस्था सधैँभरि कुर्सी पनि रहँदैन, उहाँको पनि आज अपोजिसनमा बसेर गङ्गङ त गर्नु परेको छ, कुर्सी त रहने छैन। तर उहाँको भनाइले के नेपाल र नेपाली जनता उहाँका कुराले आउनेवाला छैनन्। नेपाल र नेपाली जनताहरू अहिले उहाँको कार्यकालमा पञ्चायती कालमा भएका काल कारखानाहरू बन्द हुने, आज त्यो जनसमग्र उहाँ आयो। कसैले मासु र भात खुवाएर त ल्याएका होइनन्, कसैले पेमेन्ट गरेर ल्याएका त होइनन्। आज उनले ऊ जाँदाखेरि 10 जना आउँछन् भने उहाँ राजा जाँदा हजारौँको सङ्ख्या लाग्छ। यो त चुरुकुरु टिभीको माध्यमले पनि हजुरहरूले देखिबक्सिएकै छ। यहाँहरू सबका विशेषज्ञ हुनुहुन्छ। त्यसले
अब तर नेपाली समाज त विभाजित भयो नि बाबा। जस्तो एक पक्ष राजावादी भनेर आएको छ, अर्को पक्ष प्रचण्डहरूले अब फेरि त्यो राजावादीहरूलाई चाहिँ साइजमा अथवा ठेगान लाउनका लागि गणतन्त्रवादीको सभा गर्ने भनिराखेका छन्। एकातिर गणतन्त्रवादी, अर्कोतिर राजावादी। नेपाल त विभाजित भयो नि, जनताहरू विभाजित भयो नि। राजा त सबको साझा हुनुहुन्छ नि। हेर्नुहोस् त, विभाजित गरेर राजा ल्याउँदाखेरि भोलि देशलाई राम्रो होला?
बाध्यता भएर यिनीहरूले हालैमा कम्बोडियामा कम्युनिस्टले राजालाई ल्याएर राख्नु पर्यो नि, त्यही ब्रिटेनमा फाँसी दियो दुई दुईवटा, फेरि खोजेर पनि त राख्नु पर्यो नि। जापानमा राजशासनै छ नि, थाइल्यान्डमा भगाइएको राजाले ल्याएर राख्नु पर्यो नि। त्यस्तै जनताको अगाडि के प्रचण्डको केही चल्छ होला र? अहिले त यस्ता यस्ता नेताहरूले राज गरेका छन् जसलाई जिब्राबाट राल चुहुन्छ, जसको जिउरै छैन, जसलाई लौरो टेकेर उठ्नु परेको छ, अब जसले बोल्ने क्षमतै छैन। अब त्यस्ता बुढाहरू बुढागोरुले गाई ओगटे जस्तो गरेर अब राज गरेका छन्। अब आउने युवा युवतीहरूले के तिनीहरूको पछि लागेर 20औं 25औं वर्ष गइसक्यो, अब ती युवा युवतीले के गर्ने? अब तिनीहरूलाई राज दिन्छन् र दिँदैनन् नि। अब दिने दिन गयो, उनीहरूको जति गर्जिनु थियो गर्जे, अब गर्जाउ खत्तम भइसक्यो।
अब जस्तो राजाको बारेमा नकारात्मक जसरी हल्ला फिजाएका छन् नि, वंश परिवारमा जन्मेकै आधारमा राजा हुनुपर्ने, जनताका जनप्रतिनिधिले देश चलाउनुपर्छ, आज 21औं शताब्दीमा परिवारमा जन्मेकै विरासतमा जन्मेकै आधारमा चाहिँ राजा मान्न सकिँदैन भन्नेहरू पनि छन्, उनीहरूलाई के भन्नुहुन्छ?
होइन, त्यो उहाँहरूको के भने विरोधी पक्षको काम त त्यही हो नि। पक्ष अरू विपक्ष हुन्छ, विपक्षको काम त के हो बोल्ने, तर जनताले गर्छ नि। के ब्रिटेनमा जब राजा दुईटालाई फाँसी दियो, उस परिवारमा थिएनन्, कहाँबाट कहाँको ल्याएर खोजेर पनि त आज ब्रिटेनकी महारानी हुनुहुन्छ नि। त्यो इतिहासले बताइएको छ नि। त्यसले गर्दा उहाँ भन्नेको त्यो भन्ने भन्दै गर्छन्। जस्तै कि हात्ती लागे बजारमा कुत्ता लागे हजार भन्छ नि, हात्ती भुक्दै गर्छ कुकुर, कुकुर भुक्दै गर्छ, हात्ती चल्दै गर्छ।
कुकुर भुक्दै गर्छ
अब उहाँहरू हताश भएर बोल्नुभएको, हताश पनि यस्तो हताश कि अब के होला, अब हामीले गएर कहाँ दुबई नै बस्ने हो कि, हामीले गएर बाहिरै देशको मुलुक अमेरिकै लन्डनै बस्ने हो कि, त यो देशलाई उहाँहरूको माया छैन नि। माया हुन्थ्यो भनेदेखि राजाले त आजसम्म जनताको नासो, यदि जनता खुसी रहन्छन् भने म राजा हुन्न, राज सिंहासन उहाँले छोड्नुभयो, सेना उहाँको हातमा थियो, सशस्त्र उहाँको हातमा थियो, जनपद उहाँको हातमा थियो, कोही प्रचालन नगरिकन सरक्क जनताको नासो जनतामै भनेर उहाँले आफ्नो गाडी चलाएर विगत नागार्जुनको तर्फ जङ्गलवास हुनुभयो। त्यस्ता त्यागी राजालाई यस्तो भन्न उहाँले सुहाउँछ त?
भनेपछि राजा आउने बेगलाई कसैले रोक्न सक्ने हालत छैन।
कसैले रोक्न सक्दैन। उहाँहरू त के भन्नु, आवेशमा आएर के भनौँ के भनौँ, निभ्ने बेलामा बुत्ती पनि ज्योति पनि धपक्क भएर निभ्छ। त्यसले गर्दा उहाँहरूको अब हताश भनौँ।
अब यहाँको समयको पाबन्दी मैले बुझिरहेको छु। जस्तो इन्डियाका सञ्चार माध्यमहरूमा नेपालका नेताहरूप्रति आएका नकारात्मक समाचार हेर्दा नेपालमा परिवर्तन हुँदैछ कि जस्तो देखिन्छ। कतिपयले चाहिँ यहाँ हिन्दू गणराज्य बनाउने खेल हुँदैछ, हिन्दू धर्म त फर्काउने, भारतको पनि हिन्दू धर्म फर्काउनेसम्म चाहिँ त्यो आशय छ, तर राज संस्थाको विषयमा चाहिँ भारत पनि सकारात्मक छैन भन्छन्। यहाँ त उतै बस्नुहुन्छ, सबै संरक्षण प्रवर्धन गर्दै हिँडिराख्नु भएको छ, यहाँले के बुझ्नु भएको छ त्यो विषयमा?
अब त्यो विषयमा भारत सरकारको कुरा हो। विश्वमा सबभन्दा सक्सेसफुल कन्ट्री हो भने भारतवर्ष गणतन्त्रको, त्यसमा यो विषयमा उहाँ भारतले पनि बोल्न मिल्दैन। यो चिज यहाँका जनताले गर्ने चिज हो। विक्रमसम्म 2007 सालमा तत्कालीन स्वर्गीय त्रिभुवन सरकार भारतले यो नेपाललाई लिनु भनेर उहाँ गइबक्सिएको थियो। त्यो समय स्वर्गीय तत्कालीन प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूजीले उहाँलाई भन्नुभएको थियो, नेपाल और भाइ दाजुभाइको सम्बन्ध हो, तिमी जाऊ उहाँ राज गर, तिमीलाई हर तरहको सहयोग पुर्याउँछु भनेर भारतले सहयोग पुर्याएको थियो। अहिले पनि भारतले सहयोग पुर्याइराखेको छ, सहयोग पुर्याउनेछ। त्यो विषयमा यहीँका जनताले जो गर्दछन् भारत हस्तक्षेप गर्छ
जस राज संस्थाको विपक्षमा भारत छैन,
छैन, कहिल्यै थिएन, न पहिला थियो न आज छ, अहिले पनि छैन।
अहिले पनि छैन। अब हिन्दू राष्ट्रको विषयमा चाहिँ जस्तो यहाँले अभियान म जारी राख्छु भनिराख्नु भएको थियो, यहाँले के कस्ता अभियानहरू चलाइराख्नु भएको छ?
हाम्रो यही अभियान जनता जागिराखेको छ, यहाँ बार बार आइराखेको छु, यही भन्दैछु, भन्ने काम मेरो हो। म जोगी हुँ, मैले धर्मै अँगालो मारेर चल्ने हो और मेरो राजनीति गर्ने राजनीतिक र राजनेताहरूसँग केही सम्बन्ध छैन। र अब मेरो यही हो, जनताले सबैले हिन्दू राष्ट्र एक फाँको सातु खाएर गुटुक्क पानी पिएर बस्नुपर्छ, बाँच्नु पाउँछ। नेपाल सनातन वैदिक किराँत हिन्दू राष्ट्र होस् भन्ने कामना गर्दै यहाँहरूसँग म बिदाई लिन्छु।
अब यहाँको आशीर्वादको पनि हामी अपेक्षा गर्छौँ। राजा ज्ञानेन्द्रसँग यहाँको यो पटक भेटघाट भयो,
मेरो यसपालि अति समय सेड्युल टाइट थियो। अस्ति त म बेलुका आइपुगेँ, हिजो मेरो धार्मिक यात्रामा थिएँ।
और आज मेरो जानु छ, मेरो यसपालि
जस यहाँको हिन्दू राष्ट्र र राज संस्था होस् भन्ने यहाँको आशीर्वाद छ।
होस् भन्ने सदा सर्वदा। यो मातृभूमि नेपाल, यसै धरतीमा जन्मेको, यसै धरतीमा खाएको, यसै धरतीमा खेलेको, लुटुपुटु भएर धुलो र माटो, पहाड र नदी, गाउँ र बेसी गरेको हुनाले गर्दा यो धरतीलाई मैले कहिले भुल्न सक्दिनँ। यो भुल्ने होइन, यो मेरो टाउको हो र खुट्टा त कहीँ पनि जान्छ। त्यसले गर्दा आउन जानको यो धार्मिक क्षेत्र सनकादि 88,000 ऋषिले तपस गरेको तपस्थली हो। फेरि राष्ट्र देवता पशुपतिनाथको भूमि हो और शालिग्राम अवतार लिनुभएको भगवान नारायणको यो देवभूमि हो। भगवान रामले सीतालाई विवाह गर्नुभएको यो पवित्र धरती राजा जनक जस्तोले यस धरतीमा राज गरेको। आदि अनादिकालदेखि राजाहरूले यस पवित्र धरतीलाई सम्झेर, ईश्वर रूपी सम्झेर यो धरतीलाई यति पावन बनाएकोले गर्दा म यहाँ बार बार, म मात्र नभएर सबै विश्वका धर्मगुरुहरू जति छन् सबै यहाँ नेपालमा नआइकन हुँदैन, उहाँहरू पनि बार बार र पटक पटक आउनुहुन्छ।
अब यस्तो पवित्र भूमि यहाँले भनिहाल्नुभयो, यो पवित्र भूमि ऋषिहरूले तपस्या गरेको तपभूमि, यस्तो भूमिमा आज वैदिक सनातन धर्ममाथि प्रहार भएको छ, धर्मनिरपेक्षता छ यो मुलुकमा। यहाँले भनेको जस्तो राजाहरूको भूमि आज यो देशमा राज संस्था पनि छैन, राजालाई पनि विदाई गरिएको छ, न यहाँ वैदिक सनातन धर्म छ न यहाँ राज संस्था छ, कागजी रूपमा है, जनताको मनमनमा त छ। अब यस्तो अपवित्र काम भएको छ, यहाँलाई कस्तो लाग्छ यो कुराले?
होइन, यो यहाँ यस्तो छ, न त राजशाही जान सक्छ न त धर्म जान सक्छ। राजशाही राजा कहिल्यै पनि जन्मगत हो। आज मन्त्री हुन्छन्, राष्ट्रपति हुन्छन्, प्रधानमन्त्री हुन्छन्, झन्डा उत्रिन्छ र चढ्दछ, तर त्यो राजशाही कहिल्यै पनि त्यो जान सक्दैन।
अहिले पनि राज संस्था छ नेपालमा?
आज पनि जसले मानेका छन् त्यो आज पनि राज संस्था छ। योगी आदित्यनाथजीले राम जन्मभूमि अहिले उहाँ भारतका यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजीले उहाँ उद्घाटन गर्नुभयो। लाखौँको सङ्ख्यामा सन्त महन्त अतिथि देश विदेश विश्व ब्रह्माण्डदेखि सारा संसारदेखि आए। तर उहाँले एउटै घोषणा गर्नुभयो, नेपालका राजालाई गर्भगृह जानको लागि अनुमति छ र पुजारीको लागि छ, अन्यको लागि छैन भन्ने उहाँले त्यस्तो घोषणा गर्नुभयो। भन्नाले यो राजशाही कसरी जान्छ? त्यो राजशाही जान सक्दैन। अनि राजशाही, म एउटा चिज भन्न चाहन्छु, यहाँहरूलाई बिन्ती गर्न चाहन्छु, जति राजाबारी एक पार्टी एक गठित भएर एउटा छाता छत्रको तल आउने र एक ढिका हुन अनिवार्य छ। यो भयो भने राष्ट्र पनि बच्छ, धर्म पनि बच्छ। धर्मलाई त हालैमा कम्बोडियामा कम्युनिस्टले राजशाही ल्यायो, त्यो पनि यहाँहरूलाई अवगत छ, देखिबक्सिएको छ। त्यसले गर्दा राजशाही अहिले पनि छ। बजारमा किन्ने सब्जी र गुन्द्रुक होइन, राजशाही भनेको एउटा हाम्रो धरोहर हो, शेष अवतार भनेर धर्मशास्त्रले मानेको छ। शास्त्रीय पद्धतिमा हामी जाउँ भने त्यो राजालाई आज पनि भूपते स्वाहा भनिन्छ, राष्ट्रपति स्वाहा भनिँदैन। त्यसले गर्दा भूपते स्वाहा, हाम्रो भूपते राजा हाम्रो भूमिको पति हुन्। त्यसले गर्दा राजा अहिले पनि छन्। हाम्रो राष्ट्रमा कहिल्यै पनि धर्मनिरपेक्षता कागजी कारबाहीले लेखिए तापनि भित्रबाट यहाँले पहिले भनिबक्स्यो, तर भित्र कसैको मनबाट त्यो हट्ने छैन, त्यो हटाउन कसैले पनि सक्दैनन्। अब संसदमा जाँदा उहाँहरू धर्मनिरपेक्षता भन्नुहुन्छ, पशुपतिमा आएर चन्दन घस्नुहुन्छ। यस्ता नेताहरू छन्। त्यो नेताहरूलाई कसरी के भन्न सक्यो? तिनीहरूले ताली ठोके, तिनीहरूले धर्मनिरपेक्षता बनाए। आज हाम्रो राष्ट्र चाहिँ विश्वमा हिन्दू राष्ट्र नेपाल भनेर सबैले जानिएको छ र आज पनि हिन्दूको छाप लागेको छ। यो राष्ट्र हिन्दू राष्ट्रै हो।
अब जस्तो यहाँले अघि भन्नुभयो राजा चाहिन्छ भन्ने शक्तिहरू टुक्रा टुक्रा भएको छ, कुनै पार्टी भएको छ, कुनै अभियान भएको छ, एक ठाउँमा आएको छैन। राज संस्था साँच्चीकै मनमा भएको राज संस्था कागजी रूपमा पनि फर्काउने हो र विश्वलाई एउटा सन्देश दिने हो भने के गर्नु पर्ला? त्यहाँ यहाँको शुभेच्छा, यहाँको आशीर्वाद र यहाँको चाहना चाहिँ के छ?
जनताले अहिले खुब चाहना गरेको छ। जनताको मनमा यस्तो भयो, नेताप्रति एक घृणता भावना पैदा भयो। पहिला नेताहरूले यहाँ भनिबक्सिएको थियो, हामीले यो नेपाल राष्ट्र स्विजरल्यान्ड भन्दा पनि विकसित बनाएर लान्छौँ भन्ने उहाँहरूको नारा थियो। और विभाजित पनि भयो, पाँचौं क्षेत्रमा विभाजित भए और सबै त भयो, तर विकास के भयो त? सबै यस देशका युवा युवती खाडीका मुलुकदेखि लिएर विदेशमा गएर कमाउनु पर्ने अवस्था आयो। और घरमा बुढाबुढी बाबुआमा मरे भने त्यो उहाँहरूलाई दाह संस्कार गरेर त्यो उहाँलाई श्मशान घाट तक लाने मान्छे यहाँ पाउन छोडियो, यो अवस्था आयो। त्यसले गर्दा अब सबै पहाड पर्वतमा कोही छैन, कर्म छैन, काम छैन। त्यसले गर्दा बोल्नलाई सजिलो छ, गर्नलाई धेरै गाह्रो छ। हो, त्यति बेला ताली ठोकियो। आज तिनै नेताले राजा पनि चाहिँदो रहेछ र धर्म पनि चाहिँदो रहेछ भन्ने कुरा उनीहरूकै मुखबाट पनि वक्तव्य आइराखेको छ। यो पनि यहाँहरूको सामने अवगत भएको छ र दूरदर्शनको माध्यमले वा सोसल मिडियाको माध्यमले वा अन्य अन्य सबैको यो अवस्था भइराखेको नेपाल र नेपाली युवा युवतीमा सबैमा यो पर्न गइरहेको छ।
नेपालमा राज संस्था फर्किने वैधानिक रूपमा, औपचारिक रूपमा फर्किने सम्भावना देख्नुहुन्छ यहाँले?
होइन, यहाँ जुन अवस्था अहिले चल्दै गएको छ त्यसले गर्दा यो आउने होला भविष्यमा सबैले एकजुट हुनै पर्ने अवस्था देखिएको छ र हुन्छ, फर्किन्छ।
राज संस्था फर्किन्छ अनि हिन्दू राष्ट्र, वैदिक सनातन धर्म भनौँ न हामी,
होइन, वैदिक हिन्दू राष्ट्र त हुनै पर्छ। नेपालमा यो वैदिक सनातन हिन्दू राष्ट्र भएन भने नेपालको अस्तित्वै रहँदैन, हुनै पर्छ।
त्यो पनि हुनै पर्यो। तर यहाँ सबैले भारतको मुख ताकेर बसिराखेका छन्। भारतले नेपालमा वैदिक सनातन धर्म, हिन्दू धर्म पनि फर्काइदिन्छ, राज संस्था पनि फर्काइदिन्छ भनेर आशा गरेका छन्।
भारतमा यहाँले
किन यति धेरै भारतको, नेपाली जनताले फर्काउने हो कि भारतको आशीर्वादले फर्किने हो?
होइन, भारतको त पहिल्यैदेखि आदि अनादिदेखि राणा शासनको समयमा पनि महाराजधिराज त्रिभुवन वीरविक्रम शाहदेव उहाँ जाँदा उहाँले भारतले संरक्षण गरेको ठुलो भाइ र सानो भाइ भन्ने, ठुलो राष्ट्र र सानो राष्ट्रको कुरा अहिले नेपालमा नेपालीहरूलाई यस्तो पर्न गएको छ। अयोध्यामा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले अयोध्या राम विवाद खत्तम गरेर अयोध्यामा राम राज्य ल्याएको देख्दा म स्वयं त्यहाँ एउटा भिभिआईको रूपमा मलाई बोलाइएको थियो र म गएको थिएँ। त्यहाँ जाँदा एउटा यस्तो महल तयारी भयो, आज भारतवर्ष राममय भयो। त्यही राममयले यहाँ सबै तराईवासी, मिथिला, जनकपुर धाम, रामको ससुराली, त्यो क्षेत्रमा यस्तो प्रभाव पर्न गयो, यस्तो प्रभावशाली चिज भयो कि मैले यहाँहरूलाई के बिन्ती गरौँ, हजुरहरू पत्र पत्रिकाको माध्यमले, दूरदर्शनको माध्यमले, सोसल मिडियाको माध्यमले, टिभीका माध्यमले यहाँहरूले देखिरहबक्सिएको छ।
रामको ससुराली।
अब के कि हामीले यो नेपाल राष्ट्रलाई हामीले राजतन्त्र पनि ल्याउनु पर्ने रहेछ। नेपाल र भारतको मैत्री सङ्घ, त्यसको रोटी र बेटीको सम्बन्धलाई बलियो बनाउनु पर्छ भन्ने उहाँहरूलाई सबैलाई एउटा जागृति भएको छ।
तर धेरैले आशा गरेका थिए श्रीराम, भगवान रामको ससुराली नेपाल, उहाँको ससुरालीबाट यहाँ न राजालाई गर्भगृहमा पुग्न पाउने अधिकार बोकेको हिन्दू सम्राटलाई बोलाइयो, न यहाँ राष्ट्र प्रमुखलाई बोलाइयो, न यहाँ औपचारिक रूपमा निम्तो आयो। भारतमै हिन्दू राष्ट्रको नाममा, राम मन्दिर उद्घाटनको नाममा हिन्दूहरूमा विभाजन भयो, शङ्कराचार्यहरूलाई बोलाइएन, अरू पार्टीका प्रतिनिधिहरूलाई बोलाइएन। भारतले हिन्दू राष्ट्रमा विभाजन ल्याउने, हिन्दूहरूमा विभाजन ल्याउने काम चाहिँ मोदीले गरे, यो आरएसएस बीजेपीको मात्रै भयो भनेर व्याख्या गरिएको छ। यो के असन्तुष्टि छ नि?
होइन, यो के त भने शङ्कराचार्यजीहरूले आउनलाई उहाँहरूलाई कोही निमन्त्रणा अवश्य गरिएको थियो, निमन्त्रणा गरिएको हो। त्यो निमन्त्रणाको बिचमा बाध्यवश उहाँहरूलाई कोही आउन अनुकूल भएन होला, त्यसले गर्दा उहाँ आउन सक्नु भएन। प्रोटोकलको हिसाबले नेपाल सम्राट राजा उहाँलाई बोलाउनलाई त्यो चाहिँ अब ऊ कमिटीको कुरा हो, समितिले के गर्यो त्यसको लागि अब
राज संस्था अस्वीकार गरेको सङ्केत हो यो
होइन, राज संस्थालाई अस्वीकार गरिएको छैन। योगी आदित्यनाथजीले उहाँले वक्तव्यमा भनिबक्सिया छ कि नेपाल नरेशलाई यहाँ गर्भगृहमा जानको लागि अनुमति छ, अन्यलाई छैन भनेर उहाँले पुरा व्यक्तिगत रूपमा उहाँले मिडियाको दूरदर्शनको माध्यमले सबै उहाँले ठोकेर भन्नुभएको छ। त्यसले गर्दा नेपाल नरेशलाई त्यो समयमा अब पुरा काम कतिपय रोकिएकोले गर्दा होला, न त त्यो अब उही कतिजना त्यो पार्टीहरूलाई अब के उहाँ त सबैले भगवान त एउटा भगवानलाई त्यो निमन्त्रणा गर्ने काम होइन नि। यो देशको लागि अब राष्ट्र प्रमुखलाई के हो त्यो त उसले यहाँ उहाँहरूले बोलाउनु भएन पनि होला, तर वास्तविकता के हो कि त्यहाँ त सबैले जानुपर्ने निमन्त्रणाको त्यो भगवानको मन्दिरमा, मठमा र शमशान घाटमा चाहिँ कसैले पनि जानलाई अनुमति हुँदैन, त्यहाँ जान खुला जानु पर्दछ।
भने भारतमा हिन्दू धर्ममा विभाजन आएको भन्ने हल्ला छ नि, त्यो सत्य हो?
होइन, हिन्दू धर्ममा कहीँ भारतमा एक ढिका भइसकेको छ, एक ढिका भइसकेको छ, राममय भइसकेको छ, सबैको मुखमा श्रीराम जय श्रीराम निक्लिन थालेको छ।
तर सीतारामबाट श्रीराम मात्रै भयो, सीता हटाइयो, त्यो पनि षड्यन्त्र छ भन्छन् क्या मान्छेले। सीताराम भन्नुपर्ने, राधा कृष्ण भन्नुपर्ने, श्रीराम मात्रै भयो भन्छन्।
होइन, त्यो चिजलाई अब त्यो बुझ्नको कम हो, तर हामीले त सीतारामै भन्छौँ नि, श्रीराम मात्रै भन्दैनौँ, सीतारामै भन्छौँ। त अहिले त्यो त्यसको लागि विश्लेषण हुन्छ, बुद्धिजीवी छन्, ज्ञानी छन्, बडे बडे बुद्धिका अरू आभार व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले त्यो गर्दा हामीले त सीतारामै भन्ने हो।
नेपालको भाग्य भविष्य, नेपाली जनताको भाग्य भविष्य कस्तो देख्नुहुन्छ?
बहुत राम्रो छ यो एउटा, यो अहिले ग्रहण लागेको नेपाली जनताहरू सबै एक, अहिले जुन गणतन्त्रवादीहरू छन् उनीहरू पनि एक ढिकामा आएर यसलाई विकास गरेर राजशाही फर्काउनुपर्छ भन्ने उहाँहरूको पनि मनभित्रबाट आइसकेको छ।
कहिलेसम्म नेपालमा राज संस्था र हिन्दू राष्ट्र अथवा वैदिक सनातन राष्ट्र फर्केला? यहाँको आइसकेको छ।
अब निकटमा आइसकेको छ। जनजागृति चेतना आयो, जनजागृति युवा शक्ति शान्ति और क्रान्तिका दूत हुन्। युवा शक्तिले शान्तिका दूत बन्छन्, क्रान्तिका दूत पनि बन्छन्। अहिलेको अवस्थामा उहाँ युवा शक्तिले चाहना छ कि हामीले देशको विकास गरौँ, देशबाट बाहिर हामी नजाउँ, हामीले यस धरतीमा, यस पवित्र भूमिमा, यत्रो धनाढ्य भूमि, एक यस धरतीमा पानी जलस्रोतको कमी छैन, खनिज पदार्थको कमी छैन, जडीबुटीको कमी छैन। पर्यटक त धार्मिक यात्रामा मात्रै आउनेहरूलाई दर्शन मात्रै दिलाउन सकियो भने पनि त्यो यहाँको खाने चिज, खाने सबै उपलब्ध हुन सक्छ, तर त्यो चिज चाहिँ नेताहरूले जान्नु पर्दछ।
अब यहाँले, म अन्तिम अन्तिमतिर छु, यहाँको समयको पाबन्दी मैले बुझिराखेको छु। यहाँले यसअघि आउँदा राजा ज्ञानेन्द्रसँग भेटघाट गरेका तस्बिरहरू पनि हामीले देखेका थियौँ। यसपटक राजासँगको भेटघाटको यहाँको सेड्युल छ कि छैन?
यस्तो त राजा र जोगीको आदि अनादिदेखि सम्बन्ध हो। त्यसले गर्दा राजासँग मेरो सम्बन्ध आजदेखिको होइन। भगवान महाराधिराज महेन्द्र सरकारदेखि नै वीरेन्द्र सरकारसँग सम्बन्ध, ज्ञानेन्द्र सरकारसँग पनि सम्बन्ध, अहिले आउने बेला जहिलेसम्म बाँचिन्छ भने राजासँग मेरो सम्बन्ध छ, सम्बन्ध रहिरहन्छ। किन? ऊ भूपति, ऊ भूमिको पति हो। हामीले अहिले पनि सङ्कल्प गर्दा म सन्यास लिँदा पनि राजालाई को नाममा तर्पण गरेर म सन्यास लिएको। त्यसले गर्दा राजालाई मेरो अहिले त मेरो भेट्ने सम्भव छैन, म मात्रै एक दिनको लागि आएको हुँ। यदि सम्भव भएको खण्डमा म उहाँलाई नभेटी नेपाल आउँदा म आएपछि सम्भव भएको खण्डमा भेट्छु, असम्भव हो भने उहाँ भइबक्सिन भने त के गर्ने।
अब कतिपयले यहाँलाई विवादमा पनि तान्छन्, विवादमा पनि जोड्छन्। काली बाबाले रुद्राक्षको हवन गर्नुभयो, यही चाहिँ नेपालको चाहिँ खोटाङ हलेसीमा गएर रुद्राक्षको हवन गर्नुभयो। त्यो रुद्राक्षको हवन गर्दा गरेकै कारण नेपालमा राज संस्था आउन अब रोकियो, कहिले पनि फर्किँदैन। उहाँले रुद्राक्षको हवन गर्नुभयो, त्यो गर्नै हुँदैन, उहाँले चाहिँ नगर्ने काम गर्नुभयो भन्छन्।
होइन, त्यो चाहिँ उहाँहरूको त्यो एउटा भुल हो।
यो के हो वास्तविकता?
रुद्राक्षको हवन पवित्रता हो, शुद्धता हो। त्यो ज्ञानको लागि उहाँहरूले कुन हिसाबले हेर्नुहुन्छ, त्यसले कोही शास्त्र नीति अन्तर्गत मैले भेटेरै त हवन गरेको होला, मैले यसै रुद्राक्षको माला धारण गरेको होइन, यसै जटा पनि बढाएको होइन, म पनि सन्यासी हुँ, धर्मको विरोधी होइन, म धर्म रक्षा गर्नको लागि धर्मको रक्षकको भएकोले गर्दा मैले रुद्राक्षको हवन गर्ने, खोर्सानीको हवन गर्ने भने उहाँहरूको त्यो त के हो, एउटा विवादमा उहाँ खडा गर्ने के हो भने सबैको सोच हो, उहाँहरूको विचार हो। उहाँहरूले भन्नलाई अब जौ, तिल, चिनी, चामल किन त्यसलाई हवन गर्ने पनि भन्नुहुन्छ, दुध किन चढाउने, त्यो कसैलाई खुवाइदिए पवित्र पेट भरिन्थ्यो पनि भन्नुहुन्छ। त्यो त अब त्यो हवन गरेर किन यति जलाउने, त्यो जलाएर महादेव होइन, महादेवको त्यो अङ्गमा लागेका गहना हो।
अब रुद्र भनेकै महादेव, महादेवलाई नै हवन गरेपछि
रुद्राक्ष भनेको त्यो भगवान शङ्करको गहना हुन्, जस्तै मैले लगाएको छु, यहाँहरूले देखिबक्से होला, मलाई कति जग्गा रुद्राक्ष बाबा भनेर पनि सबै जग्गा जान्दछन्, तर रुद्राक्षै रुद्राक्ष म लाउँछु। त्यसले गर्दाखेरि यी हुन् भगवान शिवजीका गहना।
यो हवन गर्दा के पाइन्छ?
पवित्रता, शुद्धता, आत्मक शुद्धता। अगर यस्तै अपवित्र हुन्थ्यो भने म मरिजान्थेँ नि त्यति बेला।
नेपालको राज संस्था आउनुमा यसले कुनै बाधकको काम गर्दैन।
केही बाधकको काम छैन, कतैबाट पनि बाधा छैन। बाधा भन्ने कुरा त त्यो सोच मात्रै हो हाम्रो, भोलि गडगडाएर आउँछ।
अन्तिममा गुरुदेव महाराज स्वामी सम्पूर्ण यहाँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? नेपाल आउनु भएको छ, आफ्नै भूमिमा आउनु भएको छ, आम नेपाली दर्शक विश्वभर रहनुभएका सम्पूर्णले यो कार्यक्रम हेरेर बस्नु भएको छ, कति यहाँका भक्तहरूले हेरिराख्नु भएको छ, हामीले यो कुराकानी गर्ने अवसर पायौँ, नेपाल यो सङ्कटबाट गुज्रिराखेको छ, अन्तमा के भन्न चाहनुहुन्छ? यहाँको आशीर्वाद हामी सम्पूर्णलाई लागोस्।
म यही भन्न चाहन्छु यहाँहरूलाई, सम्पूर्ण नेपाली, सम्पूर्ण हिन्दू अवलम्बी सबैलाई र नेपाल राष्ट्रका आमा, बुवा, दाजु, दिदी, बहिनी सबैलाई म यो भन्न चाहन्छु र संसारमा जति पनि विश्वमा भएका नेपालीहरूलाई, जस्तो पहिला राज संस्था हुँदा एक फाको सातो खाएर भुटुक्क पानी पिएर आनन्दले बस्दथे, त्यस्तै नेपाल होस्, पवित्र रहोस् र अहम र अहङ्कार नआओस्, नेपाली स्वाभिमानी भएर बस्न पाउन्, सधैँ स्वाभिमानी नेपाली। ब्रिटिस आर्मीले नेपाल भारत छोडेर जाँदा उनले ब्रिटेनमा गोर्खा रेजिमेन्ट लिएर गएको थिए। त्यसले गर्दा आज पनि त्यो गोर्खा रेजिमेन्ट यथावत ब्रिटेनमा रहिएको छ। त्यसले गर्दा म यही भन्न चाहन्छु, सबैलाई सुख शान्ति एकता बनोस्, 1 1 11 होस्, नेपालको धरती बलियो होस्, नेपाल र नेपालीहरू सुखी रहन्, खुसी रहन्, सधैँ अमृत पान भगवान पशुपतिनाथले गराउन्, यही भन्ने कामना गर्दै मिडियालाई धन्यवाद गर्दछु,
यहाँलाई हार्दिक नमन, एकदमै कोटी कोटी नमन छ यहाँलाई।
हजुरहरूलाई धन्यवाद गर्दछु।
यहाँको आशीर्वाद लागोस् हामी नेपाली जनतालाई, मलाई पनि लागोस्, हामी सम्पूर्णलाई लागोस् यहाँ।
होइन, सबैलाई लाग्नेछ। यतै भन्दै म नेपाल मातालाई, नेपाल आमालाई प्रणाम गर्दै म आफ्नो वाणी विश्राम गर्छु। जय पशुपतिनाथ।